नमस्कार, म डेलीराम चापागाई परदेशी।
नमस्कार,
हजुरहरू सबैजनालाई हार्दिक नमस्कार छ, प्रणाम, राधे राधे।
नमस्कार, राधेश।
र उहाँ हुनुहुन्छ हाम्रा भिनाजु लोकनाथ खनाल। लोकनाथ खनाल, इलाम मङ्गलबारे। इलाम मङ्गलबारे होइन भिनाजु?
इलाम मङ्गलबारे, मङ्गलबारे 9 पर्छ अहिले।
अहिले त्यो कुन गाउँपालिका हो?
ए 5 पर्छ, 5
अहिले त देउमाई नगरपालिका।
देउमाई नगरपालिकाको 5 नम्बर वडा।
5।
उहाँ हाम्रा भिनाजु हुनुहुन्छ। भिनाजु, हजुरको जन्म कति साल हो?
95 साल
95 साल भनेपछि अहिले 85 वर्ष लाग्यो।
लाग्यो।
पहिला अब आफू सानो अवस्थामा अथवा बाल्य अवस्थामा हुँदाखेरि भारो पर्म गोठालो खेतालो जाँदाखेरि, नुन बोक्न जाँदाखेरि अथवा गाउँघरमा काम गर्दाखेरि गीत गाउनुहुन्थ्यो होला, श्लोक भन्नुहुन्थ्यो होला, थुप्रै साथीभाइ थिए होला, तीमध्ये धेरै बिते होला। अब दौतरी, आफ्ना दौतरी कति छन् अब गाउँघरमा छन् अलिअलि?
अहिले त्यति पाउँदैन, अलिअलि पाउँछ। गइसकेसँगैका पनि कोही अलि जेठा चाहिँ बरु छन्, कोही त्यति छैनन्।
हजुर, गए। पहिला गीत कतिको गाउनुहुन्थ्यो?
अर्काले सुनेको गीत काहीँ काहीँ गएर रुखाउँदो गाउने, मान्छे बसेको ठाउँमा गाइएन, त्यस्तै उस्तै एउटा एउटा गाइन्थ्यो।
हजुर। बिहेमा श्लोक कतिको भन्नुहुन्थ्यो भिनाजु?
अलिअलि भनिन्थ्यो, किन रात बेलुका उभिएको बिहानसम्म चाहिँ भनिन्थ्यो।
ए रात चाहिँ बिताउनु हुँदो रहेछ श्लोक भनेर।
त्यति।
हाम्रो बुवा पनि एकदम श्लोक भन्नुहुन्थ्यो अरे, राम्रो श्लोक हामीले थाहा पाउँदा पनि भन्नुहुन्थ्यो। राति प्राय चाहिँ बिउजैदेखि नै श्लोक भन्नुहुन्थ्यो। भिनाजु पनि श्लोक भन्नुहुन्छ। र त्यो सम्झना स्वरूप पहिलाका केही श्लोकहरू अझै पनि अब भिनाजुलाई कण्ठस्थ होलान्, स्मरणमा होलान्, केही श्लोकहरू सुनाइदिनुहोस् न।
त्याग योग्य छ के कुकर्म कुमति दुसङ्ग निन्दा रिस, लिन योग्य छ के भला सुजनको अर्ती र विदेश। क्या हो भूषणशील सत्य र मिठो बोली र विद्ये गुण, क्या हो बन्धन वासना र ममता पत्नी र मैलो मन। क्या हो दुःख कुबुद्धि मूर्ख हुनु बा संसारमा लोभ दिनु, क्या हो सौख्य विरक्ति बन्नु परमात्मा चिन्नु र शान्ति लिनु। नारायण।
नारायण, अत्यन्तै रसिलो श्लोक भन्नुभयो। हस्, धन्यवाद।
अब।